दर्शक महानुभावहरू, ऊर्जा मन्त्रालयमा कुलमान घिसिङको शानदार इन्ट्री भएको छ। उहाँलाई स्वागत गर्नको लागि मन्त्रालयका कर्मचारीहरू यसरी तयार भएका छन्, तर उहाँले कुनै पनि खादामालाहरू आफूले नलगाउने र आफूले कुनै पनि सम्मान अहिले नथाप्ने भन्दै खादामाला लगाउन अस्वीकार गर्नुभएको छ र सिधै उहाँ यसरी भित्र प्रवेश गर्नुभएको छ।
खानु भइसकेपछि शीतल पछि सिधै उहाँ फेरि प्रहरी कार्यालयमा के छ अवस्थाहरू बुझ्नको लागि जानुभएको थियो भने अहिले उहाँ आफ्नो कार्यालयमा जानको लागि यहाँ देख्न सक्नुहुन्छ सचिवज्यूहरूदेखि लिएर धेरै कर्मचारीहरू।
ऊर्जा मन्त्री कुलमान घिसिङले पदभार ग्रहण गरेसँगै पहिलो निर्णयको रूपमा एउटा सनसनीपूर्ण निर्णय गर्नुभएको छ। पहिलो निर्णयको रूपमा डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता रकम असुल्नको लागि नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिने निर्णय उहाँले गर्नुभएको छ र यो निर्णयले नेपाल विद्युत प्राधिकरणमा यति बेला हल्ले खल्ली मचिएको छ। अब हितेन्द्रदेव शाक्यले बक्यौता रकम उठाउँछन् कि उठाउँदैनन् त्यो भने हेर्न बाँकी रहेको छ, तर ऊर्जा मन्त्री घिसिङको यो पहिलो निर्णयको यति बेला चौतर्फी प्रशंसा भइरहेको छ।